नेताहरूलाई सरापिरहेछन् भनेर हामीले भनेका थियौँ। हाम्रो सराप लाग्छ भनेर भनेका थियौँ। तिमीहरूलाई सराप लाग्यो कि लागेन? आफ्नै कार्यकर्ता आफैले तयार पारेका छाडा, के अरे नैतिकता शिक्षा नपढाउने, भूगोल नपढाउने, संस्कृत नपढाउने, आफैले तयार पारेको पुस्ताले आफैलाई लखेट्यो कि लखेटेन? त्यो नेपालका धार्मिक गुरु र साधुसन्तको सराप लागेको हो कि होइन? आज वल्लो डाँडोबाट पल्लो डाँडा भाग्दाखेरि बाँच्न सक्यो। भोलि देशमा साँच्चै देश र धर्मको पक्षमा विद्रोह भयो भने झन् अप्ठ्यारो दिन आउँछ। हामी राक्षसलाई, प्रहलादलाई राक्षसको कुलमा प्रहलाद जस्तो सपुत जन्मोस् भन्ने चाहनेहरूले, काङ्ग्रेसका कम्युनिस्टका नेताहरूले कुटाइ खाएको हामीलाई मन पर्दैन। उनीहरूको सद्बुद्धि आओस्। जसरी एउटा डाका ध्यान साधना गरेर वाल्मीकि बन्न सक्छ रत्नाकर डाकु भने, नेपालका काङ्ग्रेस कम्युनिस्ट धर्म छाडा र देशद्रोही दलका नेताहरूलाई हाम्रो आश्रममा आउनु, योग साधना सिकाउँछौँ, चरित्रमा बस्न सिकाउँछौँ। जसरी तीनचोटि नेपाल बन्ने पैसा तिमीहरूले भ्रष्टाचार गरेर खायौ, 7 पुस्ता तिमीहरूले नर्कमा जाने बाटो खोजिसक्यौ। मठ मन्दिरको देश हो, बुद्ध जन्मेको देश हो, सीता जन्मेको देश हो, पशुपतिनाथ।